फुल पसल रहेछ यार, फलफुल। कोटेश्वर जान्छ हो दिदी यो? Hello everyone, welcome back to my new video. I am fine and I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ फाइनल्ली यता कामबाट रुमतिर फर्किँदैछु। रुमसम्मको भिडियो बनाउने छु साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। सो भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला साथीहरू। म चाहिँ आज यता नयाँ ठाउँतिर काम गर्न आएको थिएँ, एक्ज्याक्ट ठाउँको नाउँ थाहा छैन र कमल विनायकबाट पनि भित्र छिर्नलाई चाहिँ टाइम लाग्यो है, आधी घन्टा जति लाग्यो हिँडेर। त्यही छैन साथीहरू, आज चाहिँ म 5:30 बजीतिर निस्केको, 2 घन्टा जति लाग्छ होला रुम पुग्नलाई। 7, 7:30तिर रुम पुग्छ होला साथीहरू। यस्तो भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। गाडीहरू त हिँडिरहेको छ तर कहाँ जाने हो है त्यो थाहा छैन नभए त त्यो जानुहुन्छ गाडीमा। नयाँ ठाउँको बारेमा केही नजान्नु पनि केही छैन यहाँ। यो चाहिँ तरकारी बेच्नु राख्नु भएको रहेछ यहाँ गाडीमा। ठिक छ, जसरी भए पनि आफ्नो पेट पाल्नु पऱ्यो होइन साथीहरू। हावा खुवाउँदै हिँडिरहेको छ यार गाडीहरू। यो साइड चाहिँ बजार रहेछ, यसो सामानहरू स्कुल गाडी रहेछ यो चाहिँ। चोक्कै चोक छ, कता हो कता यार, अगाडि नै यस्तो लागिरहेछ। फलफुल पसल रहेछ यार, फलफुल। म चाहिँ यहाँसम्म बिहान गाडीमा आएको, यहाँबाट चाहिँ हिँड्दै गएको होइन। यहाँबाट चाहिँ बाटो पत्ता लगाउन सक्छु कि सक्दिनँ भन्ने अलिकति आउँछु कि यहाँबाट बिहान चाहिँ यो बाटो ल्याएको थियो मलाई। अब म यो बाटो जाँदैछु। पुरै तरकारी राख्दो रहेछ यतातिर। यो गाडीलाई सोध्नु पायो भने त हिँडिहाल्यो। यस्तै गाडी जाँदो रहेछ क्या कोटेश्वर चाहिँ यहाँबाट खासमा, अलिक सानो सानो टाइपको। र म मेन रोडै निस्किनु पर्ने हुन्छ जगटे भन्ने ठाउँमा होइन। जगटे निस्केर चाहिँ मैले गाडी पाउँछु। घाम डुब्न लागिरहेको अब क्लास है साथीहरू। सो अलिकता रेस्ट गर्नुपर्ने हुन्छ साथीहरू, ढिलो हुन्छ अहिले मलाई, केही छैन दौडिने हो होइन। फेरि रङ बाटो गएछ। कस्तो राम्रो राम्रो हो यो है। ठिक छ, बच्चा लगाउने हो, बच्चालाई सुताउने नाइ गराउने कोक्रो भन्छ साथीहरू, कोक्रो। यता पनि छ चुप छ, यता पनि छ है। यो गाडीलाई सोध्नुपर्छ कि या कोटेश्वर जान्छ हो दिदी यो? ल ठिक छ, गाडी चाहिएको रहेछ साथीहरू। सिटमा बस्दिएँ है म चाहिँ। यो गाडी जाने रहेछ, साटो बाटो जाने गाडी रहेछ यो खासमा। केही छैन, चढियो। बाले चलाउनु भएको रहेछ, ठिक छ। झरिसकेँ होइन कोटेश्वर, कोटेश्वर होइन जडीबुटीमा झर्दा क्या फाइनल्ली, किनकि यहाँ यस्तो अन्धकार छ है माथि। माथि कोटेश्वरमा अलिकता जाम हुनसक्छ भनेर म चाहिँ यहीँ झर्दा फाइनल्ली गाइस होइन, केही छैन।
अब अलिकता दौडिनु पर्ने हुन्छ, जाम परिरहेको छ क्या। यो जाममा त गाडीमा भन्दा दौडिँदा छिटो पुगिन्छ, त्यही भएर म चाहिँ गाडी नै झरिदिएको फाइनल्ली। लाइट नभए त केही देखिँदैन होला। यो गाडीहरू पनि कटा। सो यहाँबाट भित्र छिर्ने हो यो कोटेश्वर चोक। यहाँबाट चाहिँ अब भित्र लागेपछि सर सिधाका सिधा छ है साथीहरू। उज्यालो उज्यालै छ यता चाहिँ। गाडीभित्र चाहिँ केही नदेखेर है पुरा अशक्तको सिटमा बसिरहेको, लास्टमा उठ्नु पऱ्यो, लास्टमा पऱ्यो, केही थिएन। फाइनली साथीहरू म चाहिँ यहाँ रुममा आइसकेँ। 7:14 भएको छ फाइनली साथीहरू होइन। ठिक छ, आजको भ्लगलाई यहीँसम्म छ। फेरि हाम्रो भेट नेक्स्ट भ्लगमा हुनेछ साथीहरू। Thank you, see you,